तर्कको छाल पनि उठेकै हो र जबरजस्त उठेकै छ। तपाईको तर्क पनि प्रजातान्त्रिक विचारधाराको दृष्टिकोणले, डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजको दृष्टिकोणले वेटी तर्क हो यो। यसलाई इग्नोर गर्न सकिँदैन र महत्त्वपूर्ण कुरा हो। अब कतिपयले तपाईँले भने जस्तै के पनि भनेका छन् भने डाइनेस्टी पोलिटिक्सको अन्त्य त्यो दिन हुन्छ वंशवादको, जुन दिन जस्तो बाघको छालामा स्यालको रजाई भने जस्तो पिताको ठाउँमा पुत्र, पतिको ठाउँमा पत्नी वाला राजनीतिले विदाई लिन्छ अथवा त्यस्ता उम्मेद्वारले हारेको दिनबाट डाइनेस्टी पोलिटिक्स समाप्त हुन्छ। किनभने त्यसको लागि जनता जागरुक हुनु पर्यो, जनताले नेतालाई पाठ सिकाउनु पर्यो कि हामी डाइनेस्टी पोलिटिक्सको कुनै पनि राजकुमार वा राजकुमारीलाई छनौट गर्दैनौँ भन्ने युग सुरु भयो भने स्वतः नेताले पनि ओहो यसरी दिनु नहुने रहेछ टिकट भनेर सही अर्थमा सही मान्छेलाई दिन्छन् भन्ने कुरो पनि चलेको छ। नेपाल हो सर, सबै देशको उदाहरण लिनु त बुढा बुसको छोरा जर्ज डब्लु बुस राष्ट्रपति भए, जेबी बुस झन्डै राष्ट्रपति भएको थियो अमेरिकामा। अनि जुल्फिकार अली भुट्टोको छोरी होइन बेनजिर भुट्टो त्यहाँको प्रधानमन्त्री, अनि उनको लोग्ने जरदारी पछि राष्ट्रपति भए, छोरो बिलावल फेरि लाइनमा छन्, अनि नवाज शरीफको भाइ अहिले प्रधानमन्त्री।
बेनजिर भुट्टो
भारतमा हेर्नुहोस्, जवाहरलाल नेहरूको नाति पुस्ता आइसक्यो, राहुल गान्धी हाबी भइसके, कत्रा योगदान गरेका त्यहाँभित्रका दिग्विजय सिंहहरू पाखा परिसके, शरद पवार कहाँ पुगे। अनि नेपालमा गिरिजा प्रसाद कोइराला, बीपी कोइराला, मातृका प्रसाद कोइराला, कोइराला वंश, प्रचण्ड वंश फेरि छुट्टै छ, छोरी भाइ भतिजा जम्मै सेटअप भइसक्यो, ज्वाइँ पनि अझ ज्वाइँको मित पनि सेट भइसके भन्ने कुरा सुनेको छु मैले कता कता होइन।
ज्वाइँ पनि छन्।
अब मितिनी पनि सेट भइसक्ने होला अब छोरीको, भन्नाले यो यावत कुराहरू सेटअप भइसक्यो र एक्लो नेकपा एमाले यो गरेको होइन। म नेकपा एमालेमा छु र नेकपा एमालेको कार्ड होल्डर पार्टी सदस्यको हैसियतले मैले गर्न सक्ने म्याक्सिमम तर्क के हुन्छ भने मलाई किम कर्तव्य विमूढ बनाएर बोलबोल माछा मुखभरि पानीको स्थितिमा तपाईँले नपुर्याइदिनु होला, किनभने मैले राजधर्म र नैतिकता निर्वाह गर्दै सुहाङ नेम्वाङलाई जिताउनु पर्छ भन्ने मान्यता लिएर इलाम पुग्नु छ, पुग्नुपर्छ, त्यो मेरो धर्म हो। किनभने तपाईँलाई थाहा छ भीष्म समेत महाभारतको युद्धमा एक हिसाबले किम कर्तव्य विमूढ भएका थिए, त्यस्ता आवश्यकता र बाध्यताहरू हुन्छ। तर एउटा मिठो कुरा चाहिँ के हुने भयो भने नि सर, मैले वंशवादी विरासतकै कुरा सही, तर सबभन्दा राम्रो मान्छे जेन्टलम्यान चाहिँ सुहाङलाई देखेँ है, सुहाङजीलाई। हिजो मेरो लामो कुराकानी भयो उहाँ इलाम जानु अगाडि, मैले कमरेड भने कमरेड नभन्नु न, भाइ भन्नु न, नरम मिजाज। उहाँको पिताजीसँग पनि मेरो असाध्यै राम्रो सम्बन्ध थियो, बित्दा पनि म गएको थिएँ र उहाँलाई बधाई पनि दिउँ, उहाँले मेडिकल कलेजको सम्बन्धन प्राप्त गर्नुभएको छ। गरी खान सर्वोच्च अदालतले बाटो खोलिदिएको छ, सम्मानित अदालतलाई पनि सल्युट गरौँ। खोजेको त पुण्य गौतम पनि होला। लोकतन्त्रमा जसलाई पनि स्वतन्त्रता छ, लोकतन्त्रमा फौजदारी केस नलागेको, गम्भीर नैतिक पतन नभएको मान्छे गएर उम्मेद्वार सङ्घीय संसदमा जहाँ पनि हुन सक्छ, त्यो अधिकारको कुरो पनि भयो। म दुर्गा प्रसाईजीको विषयमा योभन्दा बढी भन्दिनँ, किनभने उहाँले पहिला म क्यान्डिडेट हुन्छु भनेर इच्छा व्यक्त नगरेसम्म यसको चर्चा गर्ने पनि बेकार छ।
होइन, उहाँ
लोकतन्त्रमा कसैलाई पनि अन्डर एस्टिमेट म गर्दिनँ,
तपाईँ के राजसभा प्रवेश गरेर इलाम 2बाट चुनाव उठ्न खोजे हो?
होइन नि, यो कहाँबाट अफवाह फैलियो?
अनि तपाईँ त्यो त पुरा ल।
जब नेकपा एमाले उहाँलाई समर्थन गरेर डेपुटी प्राइम मिनिस्टर र गृहमन्त्री बनाइसक्यो भने म पुण्य गौतम को जसले आलोचना गरिरहेको, म त पार्टीको लाइनमा हिँड्नु पर्यो नि त। जब गगन थापा जस्ता मान्छेले रवि लामिछाने जस्तो उदयमान व्यक्तिलाई ध्वस्त पार्न खोज्छन् र अन्टसन्ट आरोप लगाउँछन् भने त्यो बेलामा रवि लामिछानेको पक्षमा ढाल बनेर उभिनु मेरो दायित्व हो, किनभने गगन थापा र रवि लामिछानेजीको तुलनै हुँदैन। आदरणीय रवि लामिछानेज्यू जसको खण्डन गर्ने नैतिक अधिकार गगन थापा जस्ता राष्ट्रघाती र भ्रष्टहरूलाई छैन भनेर पब्लिकले भनिरहेका छन्, आफू सिसाको घरमा बसेर रवि लामिछानेज्यूको झ्यालमा ढुङ्गा डाँड्नुहोस्, किनभने तपाईँका भित्री कुरा रवि लामिछानेज्यूलाई थाहा छ। तपाईँ त्यही गगन थापा होइन जो इलेक्सनको 11th आवरमा गएर गगन थापाले गएर हात जोडेर, जम्ला हात जोडेर रविजी यसपटक घन्टीबाट उम्मेदवारी नदिउ न, म पनि पार्लियामेन्टमा पुग्न चाहन्छु, तपाईँको अच्छा खासा मित्र भन्ने बित्तिकै भावुक स्वभावको रवि लामिछानेजी पग्लिनु हो र यो असीम अनुकम्पा गगन उप रविज्यूले गरेकै हुनाले यस पटक गगन थापा कसैको कारण संसदमा हुनुहुन्छ भने सिर्फ रवि लामिछानेको कारणले हुनुहुन्छ।
राजनीतिक दलहरूले जे गरिरहेको छ, नेपाली जनतालाई जसरी ढाँटिरहेका छन्, छलिरहेका छन्, त्यसको विरुद्धमा मैले उम्मेदवार दिएको। म कुनै राजनीतिक दलसँग आबद्ध थिएँ, मैले त्यो आबद्धता त्यागेर राजनीतिक दलहरूलाई कम्तीमा प्रश्न गर्ने गरी जवाफ नपाउँदासम्म, नेपाली जनताले जवाफ नपाउँदासम्म चाहिँ म स्वतन्त्र नागरिक रूपमा चुनावी मैदानमा उत्रिन्छु मैले भनेको छु।
उहाँको सिधा सिधा तर्क के छ भने बरु पद्मरत्न तुलाधरले एमाले नबनिकन सूर्य लिएर जितेका थिए, उहाँ त राजसभाको घन्टी पनि नलिने मानसिकतामा हुनुहुन्छ। अर्थात् आफ्नै चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेद्वार डिक्लेयर गरेर राजसभाबाट समर्थन गराइने उहाँको शर्त यो भिडियोमा देखिन्छ। यो भिडियोले उहाँलाई भोलि अप्ठ्यारो पार्न सक्छ, उहाँ राजसभाको क्यान्डिडेट हुनुभयो भने पनि। अनि अर्को कुरा, राजसभाको नेताहरूले यो भिडियो हेरेपछि सायद फरक जजमेन्ट गर्ने हुन् कि जस्तो पनि मलाई लाग्छ।